अन्डा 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 कालिज खाइ मम्मी।
कालिज के होला?
देखाउन मलाई के हुनु, देखाउन चोरेको हामीले, ढाँटेको हो र चोरेको हो र हामीले।
ठुलो ल्याइदिइसक्यो है भर्खरै। आमामामामा, यो कति खाने हो यो?
ठुलो बाको केरा।
लास्टमा चाहिँ मम्मीहरूसँग बिदा भएको चाहिँ खासै खिचिएन। आज चाहिँ अलि मम्मीले अलिक धेरै पिर मान्दै होस्। तरमा अनि अलिअलि तर दल्ले भने चिउरा मिठो हुन्छ।
होइन,
एकछिन घोलौँ है, मजाले चिनी नै हालेछु अलिकति। पुल चाहिँ आधी पुल लगेको थियो नि त, भिडियोमा देख्नु भएको थियो होला होइन।
यति बनेको रहेछ।
अनि यस्तो आधी चाहिँ यस्तो लिएर जोडेर चढ्नै डर लाग्यो।
केही ल्याउनु पर्दैन जेठीआमा, हजुरको आमा पो अनि आउँदै आउनु भएन अनि
केही ल्याउनु पर्दैन, जेठी आमा आउँदैन, आउने बोलाउँदा।
तिमीहरू चाहिँ मलाई भनेपछि औधी गर्छौ, मैले चाहिँ के दिन सक्छु?
भाबी आमा हजुरले के हजुर आइदिए आएको मान्छे जानुभन्दा अघिल्लो बेलुका नि फलार खाएर भनेर मम्मी ड्याडीले खानै पर्छ यो चाहिँ भनेर पोखेलाई दुइटा
केही दिनु पर्दैन। गाइज, म गाउँ डुलेर आउँदाखेरि चाहिँ यहाँ घरमा अघि तयारी गरिदिएको थिएँ मैले, मम्मीले पकाइदिनु भएछ यो। घरतरु पनि कोसेली आएको, गाउँमा त कोसेली आउने, इस्कुसको बिहा हेर्नुहोस् यहाँ सबै कोसेली आउने कि यहाँ त। यहाँ दुईजना धेरै फोहोर उठ्दैन भने त नाश नगरे नि हुन्छ है, नाश पो हुन्छ त्यो त फेरि। लट्टे चाहिँ यसरी हो भुट्ने गाइस, हेर्नुहोस्।
ठिक्क पारेर
मैले खाइरहनु भएको थियो नि त हामी आउँदाखेरि होइन।
मासुभन्दा पनि मिठो छ,
मासुको फ्यानलाई त
मासुभन्दा पनि मिठो छ।
हजुर
म त यस्तो पो खान्छु कि मैसल्दा र च्याख्ला जेठीआमा बिहानको खाउँ जस्तो लाग्यो, अन्डा नि खान्छु अहिले।
अन्डा खान्छु भन्दैछु नि त भर्खर। अनि जेठी आमाले अन्डा
जेठी आमालाई साह्रो अल्छो भयो, त्यो पनि ढाड पो दुख्नु
यता चाहिँ जेठी आमाले मुला केलाउँदै हुसिन्छ, जेठी आमा मम्मी भएर।
यो ठिक्क हुन्छ है।
अन्त विवश चाहिँ के गर्दै हो यो?
तरुल तरुल तरुल,
यो भन्दा नि अर्को नि ठिक्क थियो नि सानो।
घर तरुल
यो घर तरुल, यो इस्कुस तरुल। अब खाजा खाने उसिन्ने, चाउरी परिसके अस्ति नै खनेका, पकाउने खाने, तर मलाई बोरा जुस चाहियो कि।
के गर्ने, पखालेर उसिनेर खाने यसलाई? कहाँ छ बोराको जुस? यता चाहिँ म चाहिँ अब गाजरको हलुवा पकाउनु पर्यो भनेर थाल्दैछु।
गाइस, गाजरको हलुवा पाक्दैछ आज घरमा, यस्तै छ आगोमा पकाएको दामी खालको। मैले पहिले यहाँ हल्का घिउमा भुटेको छु, चरचर भयो, धेरै चिल्लो नखाने।
केमा पहिला घिउमा भुटेको? अँ धेरै चिल्लो नखाऊ है। अँ
अब दुध हालिदिनु पऱ्यो नि त।
पोखेलाई दुइटा अझ हालौँ है, अझ अलिकति अलिकति। के भेटाइछु?
तर राखेको है, अहिले दिउँसो खानुपर्छ क्या,
अँ खै अँ सामामा गाईको दुधको तर। अँ
कस्तो बाख्रो लागेको फेरि। तर राखेको मोही भेटेँ फेरि,
दही नै छ भित्र, दिउँसो विवाहले खान्छ होला भन्दैछ नि त मम्मी।
फ्रिजमा राखेको जत्तिकै चिसो छ फेरि।
यता यता चलाउ त,
ल हल्दी पाएको हल्दी
मजाले दुध सुक्नुपर्छ है।
मजाले पकाउनुपर्छ यसलाई, पुऱ्याउने जस्तो हुन्छ, मिठो हुन्छ। सुकमेल हाल्नु भने चाहिँ अलिकति
माथि छ होला सुकमेल, यहाँ बट्टामा सकेको रहेछ,
ओ सबै यत्तिकै खाउँ चिनी हालेर।
माथि जाने अल्छी लाग्ने।
ए आगोबाट ग्यासमा सर है यो चाहिँ फेरि, उता अर्को काम छ फेरि उता।
उता लट्टे भुट्न पाउनु
आम्मा अब त पाएको पनि होला है।
जम्छ होला एकछिनमा।
जम्छ जम्छ अब।
भाँडा खाना राख्नै यसमै सुकेर जान्छ।
हो चिनी हालेको होइन त
हालेको थोरै चाखी हेर्नु पर्छ नि।
धेरै उठ्ला जस्तो त भएन पो है।
दुईजना। धेरै फोहोर उठ्दैन भने त नाश नगरे नि हुन्छ है, नाश पो हुन्छ त्यो त फेरि। लट्टे चाहिँ यसरी हो भुट्ने गाइस, हेर्नुहोस्।
के करेन त होइन, करेन तातो है, तातो करेन।
तातै तातो।
अलिकति आगो लाउने अनि सर्र भुट्ने, जेठी आमा आमा भएर
फुटुन अर्कै धानको दिएन भन भने
अँ फुलै फुलको के हो लट्टेको त?
के गरेको छ भागलाल?
के हो त यो?
पुरानो भएन होला।
पञ्चायन देवतालाई चढाएको हौ।
पुरानो जति पुरानो उति भन्छन् त।
भगवान् खानुहोस् है खानुहोस्, तपाईँहरू खानुहोस्, तपाईँहरूले खाएपछि बल्ल मेरो पालो आउँछ।
के परे तातेको होइन त?
तातो नि यत्रो आगोमा।
नउठ्ने रहेछ। लु उठेन यो चाहिँ अब।
ठिक छ, बन्दरी हुन्छ है।
दामी भएछ। ल है, लट्टे भुटेको, लट्टे भुट्दा त अनि यस्तो भयो।
लट्टे पनि फुल उठेन।
फुल नउठेको हो।
लट्टे अलिक फुल उठेन, के भयो? दुईजना अब जेठी आमा र आमा भएर दुईजना लाएर भुट्नु भएको लट्टे लट्टे चाहिँ कोदो जस्तो मात्रै भयो, फुलै उठेन नि। मुर्र उठ्नुपर्ने फुल अब हुँदैन भने छोडिदिनु यसलाई, यो काम नगरौँ है।
यो एकजना बुढी आमाले ल्याइदिनु भएको थियो है,
घाउ लागेको थियो नि हजुरआमाले।
बुढी हजुरआमाले। त्यो त हरियो जस्तो छैन त, निलो जस्तो त, छेउछेउमा फेरि के हो त्यो?
खोइ यो कस्तो हो? निलो र सेतो हो कि
मिक्स रहेछ, मिक्स। यसको जरा नहालेको?
तल पुरै जरा हो यी कि
ए ल ठिक छ ठिक छ, okay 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 sir, okay okay okay, हेर्नै पर्दैन।
उता इस्कुसको जरा, अनि टक्क माथिबाट घर तरुल, कोसेली घर तरुल रहेछ यो।
हो र चाहिँ।
त्यो चाहिँ के होला त है?
एउटा ठुलो फुल उठेन
यता मम्मीहरूलाई फेरि पिर परेको छ फुल नउठेर।
फुल उठेन भन्दै भन्नुभएको दुईजना फेरि।
अनि पटक्कै उठेन। अनि एक जगले त एक पाथी हुन्थ्यो,
ए
एक पाथी हुन्थ्यो है।
एक पाथी टक्कै हुन्थ्यो।
अहिलेको उठ्यो अन्त जेठियामा पछि क्या, अनि छोडिदिउँ न त त्यसो किन गर्नु है खेरा, नगरौँ है मम्मी, नगरौँ नगरौँ।
नगर्नु न मम्मी, नगर्नु, मान्नु न है। ए किन भुट्नु परेको र त्यो?
अहिले खाजा खाउँ नि त।
ल साथीहरू, आज खाजा चाहिँ हाम्रो आजको खाजा चाहिँ दुध र लट्टे।
यस्तो हुँदो रहेछ लट्टे भनेको चाहिँ,
देखेँ मैले
दुध हालेपछि मिठो हुँदो रहेछ।
माथि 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 हुसुसु फुल्ने, घोल्न चाहिँ गाह्रो एकछिन, जेठी आमालाई गाह्रो पऱ्यो,
माथि माथि उफ्रिँदै जान्छ नि यहाँ।
माथि माथि उफ्रिँदै
मम्मीको नि गाह्रै परेर खाने हो।
मेरो त मोल्लै भएको छैन।
आज लट्टेले दिक्क बनायो मम्मीहरूलाई।
नभइदिनु नि अब।
यसको चाहिँ रमा चाहिँ यस्तो हुन्छ है। ल पाकेपछि चाहिँ फुरुरु फुला उठेपछि यस्तै।
फुलेर।
मैले यतातिर गाउँ घुम्दै घुम्दै हिँड्दै थिएँ, साथी सँगै एक्लै रङ्गिन्छ कि भनेर यहाँ टमाटर पाएँ। मलाई टमाटर दिनुभएको हाम्रो कृष्णको मम्मीले, धन्यवाद छ। अब यहाँ म टमाटर देखाउँछु, हेर्नुहोस्, देख्नुभयो लोकल गोलभेडा भर्खर टिपेर राखिदिनु भएको रहेछ, मलाई मनपर्छ भनेर राखिदिनु भएको अरे। अब यी घर आइपुगिहाल्यो। ल हेर्नुहोस्, यो चाहिँ भर्खर लिएर आएको, अहिले भर्खर कोसी ल्याएको टमाटर, कस्तो राम्रो हेर्दा नि खाउँ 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 लाग्ने।
कस्तो राम्रो कि है, क्याउ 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 के खाऊ खाऊ।
गाइज, म गाउँ डुलेर आउँदाखेरि चाहिँ यहाँ घरमा अघि तयारी गरिदिएको थिएँ मैले, मम्मीले पकाइदिनु भएछ यो घरधुरी पनि कोसेली आएको। गाउँमा त कोसेली आउने, इस्कुसको बिहा हेर्नुहोस् यहाँ सबै कोसेली आउने कि यहाँ त। अनि हामीले पनि काठमाडौँबाट आउँदाखेरि अलिअलि कोसेली ल्याउनै पर्छ क्या। अनि नानीहरू आएका भन्छन्, अनि जसले पनि ल्याइदिनुहुन्छ, अनि ल्याइदिएन भने त हामीलाई त पाप पो लाग्छ त नि यसरी अरू।
आज एउटा आन्टीले के के ल्याइदिएछ भन्नु न। एक पाथी कोदोको पिठो,
एकजना आन्टीले फेरि आज एउटा आन्टीले फेरि के ल्याइदिनु भयो अरे, एक पाथी कोदोको पिठो, एक पाथी चामल,
एक पाथी कोदोको पिठो, एक पाथी चामल, लोकल चामल, अनि एक पाथी होइन, अनि त्यसपछि तोरीको गुन्द्रुक।
अनि तोरीको गुन्द्रुक, त्यस्तो ल्याइदिनुहुन्छ क्या।
नानीहरूले काठमाडौँ जानु, फेरि जेठी आमा आउन, जेठी आमाले फेरि लोकल अन्डा ल्याइदिएछ काठमाडौँ लैजा भनेर भित्र राखेको छ,
जेठी आमाले फेरि अन्डा ल्याइदिनु भएको खोइ कहाँ हो? अन्डा खाओ काठमाडौँ लैजाओ भनेर अन्डा ल्याइदिनु भएको थियो, लोकल अन्डा देख्नुभयो।
टन्नै अन्डा ल्याइदिएछ लोकल अन्डा।
अनि गाउँमा कसरी ल्याउनु पर्दैन त मैले। अब मलाई त गाउँमा
अस्ति कैलाश आन्टीले पनि एक पाथी चामल।
कैलाश आन्टीले ल्याएको कोसेली पनि देखाएको छैन, कति कोसेली आउँछ आउँछ कि यहाँ त। अनि त्यो भएर पनि काठमाडौँबाट आउँदा चाहिँ पुरै कोसेली ल्याउनुपर्छ। अब म यहाँ गाईलाई खोले काटिदिइराख्छु, भोलि ड्याडीलाई सजिलो हुन्छ। अब डुलेर मात्रै बसेर नि भएन है, काम पनि गर्नु पऱ्यो। यस्तै छ गाइस गाउँघरको बसाइ। अब यहाँ टक्क मोबाइल राखेर यहाँ हेर्नु पऱ्यो कस्तो देखिँदो रहेछु म। ल हेर्नुहोस्, यस्तो रमाइलो छ के गाउँमा। अब काम गर्नुपर्छ, काम काम, यसरी बसेर भिडियो बनाएर हुँदैन। यसमा म चट्ट इस्कुस लिएर आउँछु अनि त्यहाँ बसेर काटिदिन्छु। भोलिलाई गाईलाई बाख्रालाई खोले काटिदिन्छु है त।
साथी हो, अब गाउँको बसाइ पनि लगभग लगभग छोटे जस्तै छैन त, अलिक छोटिन थालो।
अलि छोटिन थालो,
अब
काठमाडौँ फर्किनुपर्छ
फर्किनु पर्ने दिन आइसक्यो। एउटा नयाँ कुरा देखाउँछु है म। यो चाहिँ तातो पानी हो होइन, अब यो त के देखाउनु पर्यो होइन। यो साग छ नि, यो घरमै फलेको साग हो। यो चाहिँ यति सबैलाई 5 रुपियाँ है। यो एक मुठो सागलाई 5 रुपियाँ, 5 रुपियाँ पनि पर्दैन, फ्रीमा हो, फ्रीमा। जेठी आमालाई टिपे जस्तो छ हो लानलाई।
होला।
अनि यता चाहिँ के हुँदैछ त सर?
यो चाहिँ सेकुवा सेकुवा मसला,
फर्सी गाईलाई बाख्रालाई
बाख्राको खाना खाजा
पकाएर यसलाई पटक्क पकाउने होइन, अनि पिठो पनि हाल्ने होइन त, अलिअलि पिठो हालेर लेदो लेदो बनाउने यसलाई, अनि गाई बाख्राहरूलाई दिने।
हो।
यसमा अलिअलि के अरे इस्कुसको डल्ला अनि अर्को के मिसाउ, सिस्नो होइन,
इस्कुस पनि छ यहाँ।
इस्कुस पनि छ हो, त्यो इस्कुस र अनि त्यो मिसाएर
यो पकाउने, त्यसपछि पिठो हाल्ने,
अनि नुन हालेर दिने होइन लास्टमा।
नुन हाल्ने। अनि यस्तो छ मेरो काम चाहिँ, हेर्नुहोस् गाउँतिर चाहिँ
यो साग चाहिँ मलाई क्या रहर लाग्यो कि, तर यो साग काठमाडौँ लग्ने भनेर हामीले काठमाडौँ ल्यायो भने चाहिँ बाटोमा ल्याउँदा ल्याउँदा रस निस्किन्छ होइन। एकचोटि कहिले साग लिएर गएको थियौँ होइन, हामीले त होइन दिदीले लिएर गइसकेको थियो है, खान नआउने सबै खत्तम भएछ।
हो।
अनि त्यहाँदेखि चाहिँ यस्तो हरियो सागहरू चाहिँ खासै नलाने भनेर फेरि अहिले सिजनमा काठमाडौँमा सस्तै पाइन्छ, सस्तो महँगो भन्दा पनि गाउँको चाहिँ साह्रै मिठो हुन्थ्यो हुन त, तर नलाने निर्णय गरियो होइन त हामीले, नलाने नलाने नलाने।
नलाने नलाने,
यताबाट मम्मीहरू बोलेको सुनिरहेको छु है त मैले। जेठी आमाले के बोकेर आइसु है, जेठी आमा के लिएर आइसु है?
करेल।
ओहो, एक नाङ्लो गरेर ल्याइसक्यो त जेठी आमाले त। अनि
म त यहाँ मासु पकाउनु थालेँ सुँगुरको।
एमा
जेठी आमा नि खाएर जानु हो एक दुई पिस सुँगुरको मासु रे।
ल मिठो होला, मिठो त क्या त्यो फर्सी।
यो के हुन्थ्यो होला हजुरआमा?
ए चौपट्टाको रहेछ, चौपट्टाको रहेछ।
हजुर किन
देख्दा त राम्रो छ है, रातो रङ हेर्दा चाहिँ।
अँ त्यो बाक्लो दानाको छ नि, मिठो रहेछ, मिठो।
यो?
अँ
अनि बाहिर त यस्तो कुहिन लागेको देखेर पो ल्याएको मैले चाहिँ।
छिप्पेको छिप्पेको।
ए बा छिपेको
छिपेको हो? ए म त कुहिन लागेको छ भनेर टिपेर ल्याएको।
होइन होइन,
बिहा पनि कति रहेछ है?
बिहा त दुइटाको हो नि, यहाँ मुनि छ।
ए यति भए पुग्यो पर्सि नि।
होइन भोलि पकाउने पर्सिको दिन त्यही दिने रहेछ क्या। हिजो हामीले त्यही गरेको त होइन।
पुग्छ, यति भए पुग्छ, हुन्छ ठुलो।
आधी काट्ने होला, आधी काटेरै काटेरै राख्ने।
यो अनि हाम्रो घरकै हो है।
माया सकेको त सकेको छैन नि त सङ्क्रान्ति
यो त अनि महिनाभरि खाने हो नि त खासमा।
माघभरि हो।
खाजा यही हो नि त।
त्यही नै हो, यस्तै त हो नि।
पहिला पहिला के खान्थ्यो यस्तै त होला नि खाजा त।
कति खानु है इस्कुसको जरा हो, पहिला पहिला झन् कति खन्थ्यो होला नि,
गेडा यसरी उसिनेर त्यस्तै त हो नि खाजा।
पहिला पहिला त जरा नि टन्नै खनेर निकाल्थ्यो होला नि
फले त हुन्थ्यो नि, फल्दैन। हाम्रो झन् खन्नु ठाउँै छैन, गेडा मात्रै हो कि हाम्रो त झन् ढाँडमा
हो है।
अलिक मासतिर माटो भएको ठाउँ एक ठाउँ रोपिराख्नु नि यसपालि।
अलिक बनाएर रोप भन्दा मान्दैन। अनि के
कस्तो लाग्यो जेठी आमा हलुवा?
हल्लो मिठो छ है नानी, मिठो मिठो
साह्रै मिठो,
औधी मिठो
औधी मिठो। विवश त के गर्दै चाहिँ
हल्लो।
हजुर?
म त यस्तो पो खान्छु कि मैसल्दा र च्याख्ला जेठी आमा बिहानको खाउँ जस्तो लाग्यो कि।
ए बिहान
अन्डा खान्छु भन्दैछु नि त भर्खर।
खान्छ हो त नि,
अनि जेठी आमाले अन्डा ल्याइदिएको थियो, अहिले बनाइन्छ है अन्डा है।
अन्डा नि खान्छु अहिले, खान्छु अहिले।
बाटामा उस्ने लैजाऊ, पकाएर खायो भने खाऊ। के ल्याउनु त अनि मैले के ल्याइदिउँ त अनि?
केही ल्याउनु पर्दैन जेठी आमा, हजुरको आमा पो अनि आउँदै आउनु भएन।
केही ल्याउनु पर्दैन, जेठी आमा आउँदैन, आउने बोलाउँदा
अनि
तिमीहरू चाहिँ मलाई भनेपछि औधी गर्छौ, मैले चाहिँ के दिन सक्नु?
अबि आमा हजुरले के हजुर आइदिए पुग्छ हामीलाई यहाँ, हामी आएको बेलामा।
केही दिनु पर्दैन, माया गरिदिनु त्यति हो। ल हेर्नुहोस् गाइज, बिहानको र अहिलेको फुल कति फरक भएछ। बिहान यस्तो फुलेकै थिएन, अहिले यस्तो राम्रो भएछ यो फुल है। ओहो मनै कटक्क खायो ल। बल्ल काठमाडौँ जाने बेलामा फुल फुल्थ्यो कि, काठमाडौँबाट पठाएको फुल।
आम्मामामा कति साह्रो सुन्दर हो फेरि।
साथी हो, म चाहिँ यहाँ मम्मी र विकासलाई खोज्दै थिएँ होइन। एकछिन घरमा कोही मान्छे भेटिँदैनन् भनेको। म टोयलेट के गएको थिएँ, घरमा आउँदा त घर त सुनसान, कुखुरा मात्र क्वाक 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 गर्दै रहेछन् है। कहाँ गइसकेछ भनेको त यहाँभित्र। के गर्दै हो विकास सर, के गर्दै हो?
हजुर। ए सर त यता अहिले, सर अहिले क्लासमा क्लासमा क्लासमा
क्लासमा हो?
गोलभेडाको सर्न सकेन।
गोलभेडाको सहरमा यता मम्मी हुनुहुन्छ यता माथितिर।
उता ठुलो बाउ आइसक्यो, ठुलो बाउ, उता ठुलो बाउ।
ओ ठुलबाउ
इस्कुस उसिनेको छ क्या जरा, इस्कुस जरा उसिनेको।
के आयो देखाइदिउँ, देखाइदिउँ
अँ
देखाइदिउँ अनि देखाउन मलाई के हुनु, देखाउन चोरेको हो हामीले, ढाँटेको हो र चोरेको हो र हामीले देखाएको
ठुलबा।
ठुलो बाउ ल्याइदिएछ गयो भर्खरै। आमामामामा यो कति खाने हो यो?
ठुलोबाको केरा, ठुलोबाको घरको केरा होला फेरि।
कस्तो राम्रो आमामामा।
अहिले बाख्रा कहाँ गयो कहाँ गयो
यस्तो पकाउनु, यस्तो पकाउनु तपाईँ, यस्तो पकाउँदा ठुलबा यस्तो केरा पकाएर होइन तपाईँ एक्लैले खानुभयो भने अर्कोचोटि आउँदा तपाईँको दाँत झरिहाल्थ्यो, झर्थ्यो।
बाख्रा कहीँ जाँदैन नि हाम्रो बाख्रा त आउँदैन।
दाँत झऱ्यो नि केरा खान भइहाल्छ नि होइन?
के हाङ भइहाल्छ नि, बाख्रा कता गयो कता हिजो उता बाख्रा उता
साथी हो, यहाँ मैले सबै गाई बेचिदिएँ, एउटा गाई छैन गोठमा हेर्नु त, सबै बेचिदिएँ मैले, सबै पठाइदिएको।
एउटा त त्यहाँ यहाँ तल तल अरू
एकदम दुःख भयो गाईले काम गर्नलाई नि, त्यो सबै गाई बेचिदिएको, एउटै गाई छैन नि गोठमा।
कस्तो बेचेको कहिले बेचेको गाई?
बिहान बेचिदिएको,
ए अब गाई नपाल्ने अनि के पाल्ने त अब?
नपाल्ने होइन त विकास? अब यहाँ केही नपाल्ने ठुलो यो बिस्तारै गोठ्ने, अब यसै अलिअलि गर्ने, राम्रो एउटा गाई ल्याएर पाल्ने, अनि अलिक गोठ पनि अलिक व्यवस्थित गर्ने। हजुर ओ आमा नै गाईहरू ओ माथि
होइन म यता गएँ अहिले बाख्रा, अहिले रात पर्छ,
मैले हजुरहरूलाई झुक्काइदिएको, कहाँबाट बेच्न दिनु गाई त मम्मी ड्याडीले, मम्मी ड्याडीलाई गाई चाहिन्छ।
म त आउँदिनँ, अहिले भेटिहाल्नु
आज आउनु न, अनि गयो भए भोलि के
यहाँ समाउनु कि, यहाँ समाउनु, यहाँ आमा छोराले मिली मिली यहाँ यस्तो टिप्यौँ। अब यो मिली मिली यस्तो टिप्यौँ, यस्तो टिपेपछि यो केरामा पिनेर अचार खाने,
मिली मिली हो।
अब त्यो टिप्नेलाई खाजा यस्तो
यस्तो आउँछ बेला बेला। के टोलाउनुहुन्छ हौ?
बाख्रा यता आयो होला नि,
कता?
देख्नुभयो, देख्नुभयो केरा छ मेरो घरमा।
ए होइन अब छ नि, अब त्यो अब भएको छ नि,
उयो त आयो होला नि। ड्याडीलाई सोध्दै आउनु बाख्रा आयो क्या।
होइन अहिले आउनु त झार्दै।
गाइस म चाहिँ दाउरा टिप्न आएको, अनि मम्मी चाहिँ त्यहाँभित्र अन्डा खोतल्दै हुनुहुन्छ। अन्डा अन्डा बारीमा अन्डा छन् रहेछन्, देखिँदैन त मम्मी? रहेछन् रहेछन्, ल कति रहेछन्? ए रहेछन् रहेछन्, उह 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 अन्डा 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 कालिज गाई मम्मी, कालिज त्यहीँ छोडिदिनु, त्यति छोडिदिनु छोडिदिनु, फेरि पार्दैन त्यसले।
यति के हो कालिज के होला? नभए त फेरि अन्तै हुन्छ।
अँ ल जाँदै गर्नु, म दाउरातिर लिएर आउँछु ल।
ल ल
भरे आगो ताप्न कस्तो मजा आउँछ नि। यहाँ हेर्नुहोस् त, हामीले इस्कुस खन्दाखेरि कत्रो खाडल भएको छ। यहाँ हात्ती त्यहाँ ढुङ्गो रहेछ ठुल्ठुलो, फुटाउनै नसक्ने दुईवटा रहेछ।
त्यो मुनिमा चाहिँ ढुङ्गा रहेछ।
यो यसको मुनि पनि ढुङ्गै रहेछ, यसको मुनि पनि सलक्कै यहाँसम्म रहेछ ठुलो ढुङ्गो।
ए के अनि पो इस्कुस उता गयो
अँ कस्तो खाडल है। अनि यत्रो खाडल पुर्न कति समय लाग्छ अब हामीलाई यो?
लाग्ने भयो।
यहाँ त 10 भारी मल लाग्छ मम्मी,
हालेको नि पोहोर पनि
10 भारी नै हालेको? यसपालि पनि 10 भारी नै हाल्नुपर्छ, एउटा मान्छे खोजेर हाल्नु पऱ्यो है।
पोहोर त्यही अर्जुनाको हो
अर्जुनले गरेको हो, यसपालि नि अर्जुन आउँछ कि?
भन्नुपर्छ।
अँ त्यसैले गऱ्यो भने अलिक दिगो नि गर्छ क्या काम।
त्यो त श्रीकृष्णले पनि गर्छ गर्नु त,
त्यो अलि रक्सी खाएर मात्छ कि नमाते त त्यसलाई नि लाग्यो हुन्थ्यो, केटाहरूलाई यसो खर्च नि हुन्थ्यो, अनि आएर गरे त हुन्थ्यो नि काम।
मैले भनेको त थिएँ। ए धुपी मरेको मरेन,
हलो हलो गाजर कि हलिए
म त थोरै है, मलाई त एक चम्चा मात्रै
म नि थोरै खाने हो। किन सन्चो हुँदैन?
होइन, सन्चो त हुन्छ रेडी यो त
के हुन्छ रे गाजर र दुध त।
हामी मात्रै खुवाउनु लाग्यो क्या हो त नि।
होइन, म त धेरै नखाने भनेर हो। पेट टन्नै छ क्या, तल पनि चिया खाएर आयो अब।
तर पनि छ तपाईँ
खानु न अब
खाइसक्यो खाइसक्यो, त्यति त खानुपर्छ है मम्मी।
छ त्यहाँ अब
एउटा मान्छे नि छ खाएर
ठुलोवाला अलिकति थोरै चाहन दिनु पर्ला,
पकाउनु पऱ्यो नि।
सबैलाई थोरै थोरै चाहौँ न। कस्तो छ?
मुलाको चाहिँ हलुवा हुँदैन,
गनाउँछ होला नि अलि है।
मिलाएको चाहिँ मिठो हुन्छ है,
कस्तो छ ड्याडी?
ठिक छ त।
मिठो छ?
मिठो
जेठा मलाई त असाध्यै मिठो लाग्यो अरे।
के मिक्स गरेको छ यसमा?
आइदिएको पखेतिर जानु नपर्ने,
आइए थाकियो
माथिबाट ल्याउने
माथिबाट माथिबाट
थाकिएर अब आनन्द भयो कि
आनन्द भइगयो नि।
काम सक्यो नि त। ल अरू पनि हाम्रो मम्मीले चाहिँ फलार कन्दमूलहरू तयार गर्दै होइसिन्छ उसिनेको
नापेर आइसक्यो नि।
सङ्क्रान्तिको।
सङ्क्रान्तिको।
सङ्क्रान्ति त महिनाभरि सङ्क्रान्ति भइगयो नि हामीलाई।
अब
त धेर भयो होला खाइसक्नु।
यहाँ ठुलोवालाई चाहिँ एउटा मालको टुक्रा छ त्यो
ठुलबालाई दिनदिनै एक एक थोक नयाँ नयाँ चखाएर ठुलबालाई होइन।
यो हामीले यसपालि बनाएको नयाँ डिस हो। नयाँ नयाँ तरिकामा चाहिँ खानु चाख्नु त
आज पनि अब
यो नयाँ चिज हो,
कस्तो छ,
चाखी हेर्छु नि सुरुमा,
चाख्नु अनि कस्तो लाग्यो भन्नु।
चाखिहाल्नु न भन्नु,
सकिहालौँ,
हामीले खाइसकेको हो हजुर।
चाखिहाल्नु हामीले खाइसकेको हो क्या, तपाईँलाई राखिदिएको,
खाइसक्यो, खाइसक्यो हो र?
थोरै छ, चाख्न मात्रै राखेको, मिठो भयो भने भोलि पर्सि तपाईँ हामी बनाएर खाउँला।
यो धेरै खाने चिज
यो सिकाइदिएछौँ तरिका।
हो, मिठो छ त, मिठो छ,
हजुर
मिठो रहेछ कि ठिक ठिकै मात्रै रहेछ कि मिठो रहेछ दाजु?
मिठो छ, एकदम मिठो।
एकदमै मिठो कि कस्तो यो चिज चाहिँ होइन त ठुलबा, एकदमै साह्रै मिठो होइन त।
बिर्सिन नसकिने।
हो थोरै पकाएको यो फेरि होइन, दुधै थोरै थियो हामीसँग,
बिर्स्यो यत्रो भएको क्या।
दुध चाहिने रहेछ, दुध थोर।
अनि त्यही भएर थोरै बनाएर हेरेको। पछि अब अलि दुध हुने सिजनतिर चाहिँ फेरि खुवाउँछौँ।
हामी फेरि खुवाउँछौँ, एक एक कचौरा खुवाउँछौँ।
आऊ आऊ,
आगम ल
भयो अब खान्न भन्ने गरेर अगाउने गरेर खुवाउँछौँ ठुलबा।
एक यो चाहिँ पुगिसक्यो अब।
त्यो त मिठो चिज नै पुग्यो भन्ने त ठुलबा नि।
ढोक्रो ढोक्रो त होइन नि अहिले।
आयो कन्दमूल, आयो कन्दमूल। आइए
ढाड दुखो ल मम्मी नि बसिस्यो। ठुलबा
ठुलबालाई हो?
म त कहाँ त्यत्रो, म दुईवटा बजे भए
ठुलबा किन डराउनु भएको?
ठुलबा खाना खाएर आइसक्यो र
खाना खाएको भन्नुहुन्छ, हाम्रो त यही हो खाना आज।
अझै ठिक छ।
आउनु मम्मी यता भित्र आउनु, आउनु।
यो म अलिकति चाहिँ निकालिहाल्नु हुन्छ पानी।
बिहा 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 बिहा।
बिहा भोज।
अब यो चाहिँ के अरे कसो अरे
सोचिएको
हामी चाहिँ खासमा सङ्क्रान्ति मनाउनलाई चाहिँ गाउँ आएको थियौँ
गाउँ आएका
गाउँमा
होइन, सङ्क्रान्ति मनाउन यसो रमाइलो गर्न भनेर गाउँ आएको थियौँ। अनि त्यसपछि अब हामी चाहिँ माघे सङ्क्रान्ति मनाएर टन्नै बस्यौँ।
बस्यौँ, कति दिन भयो भयो?
बसेर अब गाउँ बसाइ लगभग यसपालिको बसाइ चाहिँ लगभग सकियो। आज चाहिँ अन्तिम यो बसाइको चाहिँ अन्तिम दिन यो पालिको चाहिँ।
दिन
अनि सङ्क्रान्तिमा चाहिँ फलार खानु पर्ने भएको भएर सङ्क्रान्ति मनाउन आएको मान्छे जानुभन्दा अघिल्लो बेलुका नि फलार खाएर भनेर मम्मी ड्याडीले खानै पर्छ यो चाहिँ भनेर आज चाहिँ हामी खान थाल्दैछौँ। भोलि चाहिँ बिहानै हामी काठमाडौँको लागि निस्किन्छौँ है।
ठुलबा
अब गाउँको भ्लग तपाईँले धेरै हेर्न पाउनु हुँदैन, यस्तै छ। फेरि आउँछौँ अनि फेरि पनि खिच्छौँ नि।
त्यही त, के छ र जिन्दगीमा होइन?
फेरि पनि खेल्नुपर्छ नि,
मम्मी ड्याडीलाई चाहिँ अब के भन्नु छ ड्याडी? यसो यो भ्लग हेर्ने मान्छे।
अब हाम्रो गाउँघर यस्तै हो, सबै भिडियोमा हेरिहाल्नुहुन्छ होइन। अब हामीलाई पनि नचिन्ने कमै हुनुहुन्छ होला।
हो
अब विवश दाजुभाइका बुवा मम्मी भनेर चिनेकै होला कतिले, नचिन्नु हुने साथीभाइहरूले पनि अब चिन्नुहुन्छ भन्न चाहन्छु।
हो जो जसले हाम्रो भ्लग हेर्नुभएको, ड्याडी मम्मीलाई माया गरिदिनु भएको छ, सबैजनालाई माया गरिदिनु, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो ठुलोबालाई पनि नचिन्ने कमै हुनुहुन्छ होला है। लु ठुलोबालाई
कमी छैन मलाई के चिन्छ
ठुलबालाई कति माया गरेको भनेर लेखिरहनु भएको थियो कसले?
विवशले ठुलोबालाई कस्तो धेरै माया गरेको भनेर लेखेका छन् ठुलोबा, हो कि होइन?
हो।
विवशले धेरै माया गर्ने हो नि त।
हो,
हो
सबैले धेरै माया गर्छ।
ल मम्मी बस्छु न खानलाई,
हो आउनु है मम्मी, यता आउनु न, यता
खाँदैछु है म, पानी पसन्द आउँछु।
यता बसेर खाइस न,
आउनु, आउनु यता, पानी मसलामा आउनु,
हो नि, पानी पो किन झार आउन अहिले तताइदिउँला म।
हात धुनुपर्छ।
म तताउँछु, आउनु
अब यता खाना अभर भइसक्यो,
थर्मसभरि पानी छ है मम्मी, तातो पानी आइसु,
म खाँदैछु यहाँ,
आउनु न यता।
सँगै बसेर खाऊ न।
मजै आएन कि यसरी।
होइन खाँदैछु पो खाँदै।
ल म आउँ त पानी तताउन, म आउँ पानी तताउन।
त्यो पानी त आउनुपर्छ, बर्षा आइहाल्छु। खाँदैछु यहाँ म त अड्किँदै।
मात्रै हो, बिरालो दोहे मात्रै हो आज,
नभए त अलिकति जाने त काइदा हुन्थ्यो।
मैले चिउरा धेरै हाल्दैछु तरमा।
बर्बाद भइगयो नि।
ए तरमा अनि अलिअलि तर दल्यो भने चिउरा मिठो हुन्छ।
हुन्छ,
होइन
एकछिन घोलौँ है, मजाले चिनी नै हालेछु अलिकति।
पेट घोच्छ है चिराले, बिस्तारै खानुपर्छ अलि, घाँटी कोतार्दै जान्छ कि।
मिठो मिठो मिठो।
अब यसपालिको बसाइको यो अन्तिम तहर होला।
अब त गाई पनि थाक्छ होइन
म पनि खाइसकेँ।
अनि गाई पनि थाक्छ, अनि म पनि खाइसक अरे।
के
मह विवासको भाँडा घिउ सकियो,
सक्यो।
ठुलो भाँडा घिउ खै हेरौँ त।
हो, म आउँदाखेरि भयो थियो यो।
म आउँदा होइन सङ्क्रान्तिको दिन चाहिँ ड्याडीले पुरै तताएर भरि गरिसकेको थियो खानुपर्छ भनेर। यसको सानो नि रहेछ है अलिकति।
ए यति मात्रै बाँकी थियो।
के सकियो घिउ,
त्यो खानु पऱ्यो नि अब। के हाल्न खान्छ त्यो?
म त खानु पऱ्यो नि त भनेर।
अलिकति खानु पऱ्यो नि छोरीले, अलिकति नखाएको के गर्नु?
ल अब आज हामी काठमाडौँतिरको यात्रा गर्दैछौँ ड्याडी मम्मीसँग। अब आजको दिन बिहान चिया खाएर हिँडिहाल्ने हो।
बिहानको चिया खाएर
खाजा नि खाइसक्यो नि अन्डा सान्डा
झोला सामान खाजा त अन्डा बजाइदिएँ, लोकल अन्डा ड्याममै चारवटा, पेट डम्म भएको छ।
उसिनेको।
झोला रेडी भइसक्यो, यति चिया खाइ हिँडिहाल्ने हो।
त्यो चाहिँ प्लास्टिकभित्रको चाहिँ लाउने हो है अहिले।
अब गाउँघरको
यो प्लास्टिकमा चाहिँ पन्जा सन्जा टोपी मास्क सल छन् है, यति सबै टाउकोमा भिर्ने हो यो।
फेरि सबै ओढ्ने हो। अनि अब गाउँका भिडियो हेर्न चाहिँ फेरि केही समय कुर्नै पर्छ। त्यही हो, धन्यवाद।
ल साथी हो, हामी चाहिँ अब काठमाडौँ फर्किँदैछौँ है। घरबाट लास्टमा चाहिँ मम्मी ड्याडीसँग बिदा भएको चाहिँ खासै खिचिएन। आज चाहिँ अलिक मम्मी ड्याडीले धेरै पिर मान्दै होइसिन्थ्यो, अन्त माउलै खिच्ने जस्तै बनेन क्या त्यहाँनिर, त्यो भएको खिचेनौँ। अनि हामी चाहिँ घरबाट अलिकति माथि देउराली भन्ने ठाउँमा चाहिँ आइपुगेर चिया खाँदै यसो आराम गर्दै ढिलै गऱ्यौँ हिँड्दा पनि, अनि घामै चर्किसक्यो। के छ र होइन, काठमाडौँ पुगेर खाएर सुत्ने हो, नुहाइधुवाइ गरेर हतार छैन, आरामसँग आउँछौँ। अब गाउँको भिडियो चाहिँ नेक्स्ट टाइम होइन त, के भन्नु छ?
हेरिदिनु भयो, फेरि पनि हेरिरहनु होला, त्यति हो।
बाटो बाटोमा हामी खिच्छौँ कि अब मिल्यो त्यस्तै केही इन्ट्रेस्टिङ चिज देख्यो भने खिच्छौँ, नभए भने खिच्दैनौँ।
अब खिच्दैन।
सिधै काठमाडौँ अब। हस् त नमस्कार।
ल है साथीहरू, हामी चाहिँ अब यो लगभग यो बाढी पहिरो गएदेखि यो बाटो हिँडेका थिएनौँ होइन, सधैँ जिरीबाट हिँड्थ्यौँ। यसपालि चाहिँ यता मन्थलीबाट आउने काम परेको भएर यताबाट आएको, खुर्कोट हुँदै। खुर्कोटको पुल चाहिँ यस्तो बनेछ। हामी नहिँडेको चाहिँ बाढी पहिरो भन्दा नि अगाडि कहिलेदेखि हो अब।
लास्ट इयर माघमा आएको थियो यो बाटो, मन्थलीको महोत्सव भएको बेलामा आएको थियौँ। अनि त्यसपछि यो बाटो हिँडेको थियौँ, त्यसपछि बाढी पहिरो, अनि त्यसपछि हामी जिरीकै बाटो हिँड्थ्यौँ है धेरै।
हो
अनि पछि चाहिँ माघपछि गर्मी लाग्यो, जिरीको बाटो गर्मीमा शीतल उताबाट हिँड्यो, त्यसपछि छ्याक्कै फेरि पहिरो गइदियो। हेर्नु त अस्तिको बाढी पहिरो र रोड यस्तो गराएको रहेछ यी।
यस्तो रहेछ
अनि त्यसपछि चाहिँ पुल चाहिँ आधी पुल लगेको थियो नि त, भिडियोमा देख्नु भएको थियो होला होइन।
पुल चाहिँ यति बनेको रहेछ।
अनि यस्तो आधी चाहिँ यस्तो लिएर जोडेर चढ्नै डर लाग्यो जस्तो भएको मलाई चाहिँ। फेरि त त्यो भिडियोमा पुल बगाएको देखेको थियो नि त, त्यही भएर हामी चाहिँ आज मन्थलीको बाटो आयो। मन्थलीमा यस्तो सानो काम थियो, अनि त्यो भएर मन्थलीको बाटो आएको। रमाइलो लाग्यो धेरै पछि मन्थलीको बाटो आउँदा। तर खै किन किन रमाइलो चाहिँ हाइवे रमाइलो चाहिँ उता जिरीतिरकै हाइवे रमाइलो जस्तो लाग्यो है।
अलिक चिसो ठाउँ, हाइटबाट हिँड्न पाइन्छ।
जे होस् एकदमै छिटो बनायो यो पुल चाहिँ है, जसले बनाइदिनु भयो सरकारलाई धेरै धेरै धन्यवाद। ओहो यहाँनिर यस्तो त फेरि जोडेको त कि पुल, ठिक छ ठिक छ। अनि आधी पुल टक्क जोडेर अनि बिचमा केही छैन है, डर लाग्ने है।
हो,
ओ छिटो जाउँ छिटो जाउँ, यो पुलमा धेरै नहिँडौँ। अब हामी खुर्कोट बजार आउँदैछौँ मन्थली क्रस गरेर। मन्थलीको यो के पुल भन्छ, सेलेघाटको पुल क्रस गरेर खुर्कोट बजार आउँदैछौँ है त। अब बाटोतिर खासै खिचिन्न होला है, खिचिन्न होला है भन्छ खिच्दैन।
अब खिचिँदैन होला, अब सिधै काठमाडौँ है, सिधै काठमाडौँ।
रातो माटोतिर बस्यो भने खिचिन्छ होला है।
ल है ल है।
ल है हेरौँ होला है, खिच्यो भने हेरौँ है।
पानीपुरी चटपटी खान थालेको, पानीपुरी खाइयो, टक्क जिब्रो पड्काइयो। हाम्रो कहाँ अरे हामी डाँडामा, रातो माटोको डाँडामा, सेल्फी डाँडामा।
रातो माटो सेल्फी डाँडा, सेल्फी डाँडामा उहाँको पसलमा
उहाँको फ्यान हो म चाहिँ, उहाँको फ्यान हो क्या, मजाले हाँस्नुहुन्छ, मिठो हाँस्नुहुन्छ।
उहाँले चाहिँ
खासमा म आमाको फ्यान हो क्या, उहाँले चाहिँ उहाँ आमाको फ्यान हो क्या म।
हजुर ए अँ पहिला है फर्स्टमा
यसले मलाई आफ्नै दाजुभाइ जस्तो गर्छ है। फर्स्टमा आउँदाखेरि चाहिँ हामी आमाकोमा रेडबुल खाएको थियौँ।
कुरो म बिर्सिन्न कहिले पनि।
आमालाई अनि
आमालाई रेडबुल दिन्न भनेको, ए होइन, के के छ आमा भनेको, आमाले गेल्पु छ भन्नुभयो। अनि हो त्यही गेल्पु खाउँ भनेको रेडबुल रहेछ खासमा होइन।
के के छ भनेको कोक फेन्टा स्प्राइट गेल्बु भन्नुहुन्छ है।
अनि आमालाई एकदम सम्झिन्छु, त्यही हो कुरा।
अनि उहाँले पनि पछि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ है।
हजुर
रेलपुल छ भन्नुभयो अरे।
गेल्पु
गेल्बु गेल्बु।
मैले पसल लाँदै अनि सोचेँ के हो के हो भने त्यो प्याकलाई पनि खै के हो भनेर सोध्ने, अनि के हो छैन भने कति मान्छे जाने।
ए पहिला पसल हुँदा? ए
हजुर पहिला पहिला, अनि पछि पछि अनि जाने भयो व्यापारी।
अहिले नि छ पसल त, म माथि गाउँमा छ कि।
यहाँ
यहाँबाट उँभो जाने हो हजुरको चाहिँ?
हजुर
अँ
ए
चाहिँ एक प्लेट अन्डा मगाएको छौँ, यो खाइसकिन्छ कि थाहा छैन।
मासु भए चाहिँ सक्थेँ, अन्डा चाहिँ सक्दिनँ है, खासमा कुरो त्यो। मासु भएको भए चाहिँ एक्लैले सिद्ध्याइदिन्थेँ।
पानीपुरी खाएको यस्तो मिठो भयो कि होइन।
एकदम मिठो पानीपुरी खान चाहिँ यहाँ आउनुपर्छ। यो चाहिँ हामी लगभग एक वर्षपछि यो बाटो हिँडेको, तैपनि बिर्सिनु भएर हिँड्छ, खुसी लाग्यो।
सम्झिनु भएको रहेछ है।
मेरोमा त एउटै चम्चा छैन यार।
चम्चा हरायो भने बरु उतैबाट लिएर आउँथेँ।
खान्छ नि फेरि
हाम्रो भिडियो हेर्नु हुँदो रहेछ उहाँले, त्यसरी चिनेको सुरुमा चाहिँ। अनि आजभोलि हेर्न पाउनु भएको छैन अरे।
उतिर तिमी यहाँ नआऊ छोरी,
व्यस्त भएर हो, धेरै व्यापार हुन थालेछ नि त हिजो आज भन्ने बुझियो नि त।
बुझ्यो बुझ्यो, पहिला हेर्नुहुन्थ्यो फुर्सद थियो, अहिले व्यस्त भएर हेर्न पाउनु भएन, त्यो पनि होला। के हो खुर्कुटको पुल पर्छ त,
कहाँको लगाइदिया होला है यो?
खै त यहाँ खुर्कुटतिर लोड गरिरहेको थिएँ। आम्मामा खाइसकिन्छ, कत्रो धेरै हो त नि।
मिठो छ
मिठो छ भन्नुहुन्छ।
के पर्दैन हुँदैन
मिठो त मिठो छ,
उही दुइटा गाई र कुकुर र
टेस्टी नगरिकन मिठो छ त नभन्नु न, पहिला खाइहेर्नु न,
है, मिठो छ।
उहाँले भनिसक्नुभयो यहाँ मिठो हुन्छ भन्दै खाने हामी।
मैले खाएँ, मिठो छ। मलाई चाहिँ एकदम मिठो क्या, अमिलो पिरो
अनि
पहिला टेस्ट गर्नु।
नुन ठिक्क पारेर
दामी छ,
उहाँले खाइरहनु भएको छ नि त हामी आउँदाखेरि होइन।
मासुभन्दा पनि मिठो छ। हो
मासुको फ्यानलाई त मासु बिर्सिने रहेछ त।
मासुभन्दा पनि मिठो छ।
मैले मासु नै बिर्साउने बनाइदिएँ बनाउन चाहिँ
मिठो लाग्यो।
एकदम मिठो बनाउनु भएको छ, एकदमै मिठो।
खासमा।
एक वर्षपछि आएको यहाँ चाहिँ खाएर जानुपर्छ है भनेर हाम्रो ठ्याक्कै भयो।
अँ एक वर्ष त भयो यहाँ हिँडेको न म त यस्तो छु
एक वर्षभन्दा नि बढी भयो होला, एक वर्षभन्दा नि बढी भयो होला,
राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ,
है। एक वर्ष भयो। कहिले आउनु दसैँभन्दा?
काली काली छ है,
दसैँको बेलातिर होला
दसैँमा नै आउनु भएन नि यसपालि।
होइन। अर्को बाटो हिँड्थ्यौँ हामी प्रायः आजकल चाहिँ, यो यसपालि मात्रै यो बाटो हिँडेको।
उताबाट त्यस्तै भयो,
राम्री छ, काली काली बिन परेको छ है।
राम्रै हुनुहुन्छ,
म मक्ख परेँ।
अब राम्रै हुनुहुन्छ, मिठो बनाउनुहुन्छ होइन। मान्छे राम्रो हुनलाई नि अनुहार मात्रै राम्रो चाहिँदैन, मन राम्रो हुनुपर्छ। तर उहाँको त दुइटै कुरा छ फेरि, अनुहार राम्रो छैन भनेको होइन नि, अनुहार राम्रै।